नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
बागलुङमा विगत 17 वर्षदेखि अलपत्र रहेको बागलुङ बस पार्क निर्माणले पूर्णता पाउने भएको छ। तत्कालीन नगरपालिकाले लामो समयसम्म पनि बस पार्क निर्माण कार्यलाई गति दिन सकेको थिएन। 2059 भदौमा जग्गा प्राप्ति गर्ने जग्गादाताको सहमति अनुसार जग्गादाताले 2071 माघमा 17.5 रोपनी जग्गा नगरपालिकाको नाममा पास गरिसकेका थिए। बागलुङ नगरपालिकाको व्यवस्थाका कारण बस पार्क निर्माण कार्यले गति लिन नसकेको अवस्थामा निशुल्क जग्गा प्रदान गर्ने स्थानीयहरू चिन्तित भएका थिए। तर बागलुङ नगरपालिकाको प्रथम परिषदले 40 लाख रुपियाँ विनियोजन गरेपछि घडेरी निर्माणको काम अगाडि बढे पश्चात जग्गादाताले खुसी व्यक्त गर्न थालेका छन्। खेतीयोग्य जमिन आफूहरूले बस पार्क निर्माणको उद्देश्यले दिए तापनि लामो समयसम्म उपयोगमा नआउँदा आफूहरू दुखी रहे तापनि अब बस पार्क बन्ने पक्का भएको र आफूहरू पनि खुसी भएको सर्वसाधारणको भनाइ छ।
प्रदेश नम्बर 3 को प्रदेशसभा बैठकमा आगामी आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममाथि छलफल सकिएको छ। 2 दिनसम्म चलेको छलफल बुधबार सकिएको हो। छलफलमा भाग लिँदै विपक्षी दलका प्रदेशसभा सदस्य निमा लामाले प्रदेशको नीति तथा कार्यक्रमले भूकम्प प्रभावितलाई नछोएको बताए। यस्तै प्रदेश सरकारले आर्थिक वर्ष 2075-76लाई उद्योग वर्ष घोषणा गरे पनि नीति तथा कार्यक्रमले लगानी मैत्री वातावरण बनाउनेतर्फ उल्लेख नगरेको बताए। छलफलमा सत्तापक्षीय प्रदेशसभा सदस्य मुनु सिग्देलले स्थिर सरकारले ल्याएको नीति तथा कार्यक्रम समृद्धिको गन्तव्यतर्फ अग्रसर हुने ढंगले आएको बताइन्। प्रदेशसभा बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुंगेलले विधेयक वफादार छलफलका लागि समितिमा पठाउन प्रस्ताव गरेका थिए। विधेयक सर्वसम्मत समितिबाट पठाउने निर्णय भएको छ। अब विधेयकमाथि अर्थ तथा विकास समितिमा वफादार छलफल हुनेछ।
तलबको माग गर्दै स्थानीय तहका स्वास्थ्य कर्मीहरूले मिर्चया नगरपालिकामा धरना दिएका छन्। तलब उपलब्ध गराउन पटक पटक माग गरे पनि नगरपालिकाले 5 महिनादेखि मासिक तलब उपलब्ध नगराएकोले बाध्य भएर धरना दिनु परेको स्वास्थ्य कर्मीहरूले बताए। संघीय संरचना लागू भएसँगै स्वास्थ्य मन्त्रालयले स्थानीय तहका प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीको व्यवस्थापनको नेतृत्व स्थानीय सरकारलाई हस्तान्तरण गरिसकेको अवस्थामा नगरपालिकाले तलब उपलब्ध नगराउँदा समस्या परेको उनीहरूको भनाइरहेको छ। यता मिर्चया नगरपालिकाका मेयर श्रवण कुमार यादवले स्वास्थ्य मन्त्रालयले तलबको लागि रकम नपठाएकोले वितरण गर्न नसकेको बताए।
बचतकर्ताबाट संकलित लाखौं रूपियाँ ठगी गरेको अभियोगमा जलेश्वर नगरपालिका 2 स्थित पिपुल्स हेल्पफुल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका 2 जनालाई प्रहरीले पक्राउ गरी ठगी मुद्दा चलाएको छ। पक्राउ पर्नेमा जलेश्वर नगरपालिका 2 का रविन्द्रनाथ मल्लिक र वडा नम्बर 11 का राघवेन्द्र पाण्डे रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक कुबेर कडायतले बताए। अन्य 22 जना फरार रहेकाले उनीहरूको खोजी भइरहेको उनले बताए। तर उनीहरू जलेश्वर, मटिहानी र बर्दिवास नगर क्षेत्रमा खुलेआम घुमफिर गरिरहे पनि प्रहरीले पक्राउ नगरेको बचतकर्ताहरूले आरोप लगाएका छन्। रविन्द्रनाथ मल्लिक र राघवेन्द्र पाण्डे सहित 23 जनालाई सहकारी संस्थाका बचतकर्ताको रकम ठगी गरेको तथा सहकारीमा जम्मा भएको रकम अपचलन गरेको उजुरीका आधारमा जिल्ला अदालतमा सोमबार ठगी मुद्दा दर्ता गरी कारवाहीका लागि अनुसन्धान सुरु गरिएको प्रहरी उपरीक्षक कडायतले बताए।
तराईका जिल्लाहरूमा दिन प्रतिदिन बढ्दै गएको गर्मीसँगै बिरामीको संख्यामा वृद्धि हुन थालेको छ। वीरगंज स्थित नारायणी उपक्षेत्रीय अस्पताल लगायत निजी अस्पतालहरूमा अहिले गर्मी बढेसँगै बिरामीको संख्या पनि बढ्न थालेको छ। चैतदेखि क्रमिक रूपमा तराईका जिल्लाहरूमा तापक्रम बढेसँगै बिरामी हुनेको संख्या पनि वृद्धि भएको हो। अहिले 25% बिरामीको संख्या बढेको छ भने अहिले पनि बिरामीको संख्या बढ्ने क्रम जारी नै छ। वीरगंज स्थित नारायणी उपक्षेत्रीय अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर एनामुल हकले वैशाखदेखि गर्मी बढेसँगै क्रमिक रूपमा बिरामीहरूको संख्या वृद्धि भई अहिले 25% बिरामीको संख्यामा वृद्धि भएको र अहिले पनि बिरामी बढ्ने क्रम जारी नै रहेको बताए। उनले फागुन महिनाको तुलनामा अहिले 25% बिरामी वृद्धि भएको बताए।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 खिवाङमा स्थानीयले गाउँमा खरिद बिक्री हुने वस्तुको मूल्य निर्धारण आफै गरेका छन्। खिवाङ विकास समितिले समाजमा रहेका परम्परागत नियमलाई निरन्तरता दिँदै गाउँ भेला आह्वान गरी बसेको बैठकले गाउँमा उत्पादन हुने सामग्रीको मूल्यमा एकरूपता कायम गर्न दरभाव निर्धारण गरेको हो। गाउँका हरेक घरधुरीबाट कम्तीमा एकजना सहभागी गराइएको सो भेलाबाट कायम गरिएको दरभाव र ज्यालाको दर एक वर्षसम्म लागू हुने स्थानीय अगुवा जसबहादुर तिलिजाले जानकारी दिए। सो बैठकबाट भएको मूल्य र ज्यालाको दर अनिवार्य रूपमा कायम गराइने उनले बताए। गाउँ भेलाले आलु प्रतिपाथी 140, कोदो मकै प्रतिपाथी 140, गहुँ प्रतिपाथी 150, फापर प्रतिपाथी 250, सिमी र लसुन प्रतिपाथी 600, भट्ट प्रतिपाथी 400, घिउ प्रतिमाना 750 मूल्य कायम गरिएको छ।
पेट्रोलको मूल्य वृद्धि भएको भन्दै नेपाल विद्यार्थी संघ पर्साले जिल्ला प्रशासन कार्यालय पर्सामा एक घण्टा धरना दिएका छन्। वर्तमान नेकपा र संघीय समाजवादी फोरमको संयुक्त सरकारद्वारा बढाइएको पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोध गर्दै नेविसंघका युवा नेताहरूले जिल्ला प्रशासन कार्यालयमा धरना दिएका हुन्। नेपाल विद्यार्थी संघ पर्साका अध्यक्ष दिलीप राज कार्कीको नेतृत्वमा गएको विद्यार्थी युवा नेताहरूको टोलीले जनविरोधी सरकार मुर्दाबाद, पेट्रोलियम पदार्थको मूल्य फिर्ता गर लगायतका नारायुक्त प्ले कार्ड बोकी विरोध प्रदर्शन गर्दै एक घण्टा धरना दिएका थिए। केन्द्रीय कार्यालय अन्तर्गत आन्दोलन निर्धारित भएपछि नेवी संघ पर्साले केही हप्ता अगाडि नै यस विषयमा ज्ञापन पत्र समेत बुझाइसकेको छ।
यति बेला पूर्वमा जल यातायात लोकप्रिय बन्दै गएको छ। उदयपुरको बेलका नगरपालिका र सुनसरीको बराह गाउँपालिकाको बीचमा रहेको सप्तकोशी पुलबाट भोजपुरको हलेदे र धनकुटाको सिमलेसम्मको जल यातायात लोकप्रिय बन्दै गएको हो। त्यहाँ दुईवटा जेट बोटबाट यात्रु तथा पर्यटकहरूलाई जलयात्रा गराइराखिएको र आवत जावतका लागि यात्रुको कमी नरहेको जेट बोटका क्याप्टेन वृक्ष सिंह दनुवारले बताए। नेपालकै पहिलो जेट बोट क्याप्टेन दनुवारका अनुसार पर्यटक तथा यात्रुहरूले जलयात्रा मन पराइदिएकोले जलयात्राको सम्भावना राम्रो देखिएको छ। सप्तकोशीको बहावसँगै करिब 15 किलोमिटरको दूरीमा रहेको सो ठाउँमा जल यातायात नहुँदा विकटताका कारण हिँडेर 7 घण्टासम्म लाग्ने गरेकोमा जेट बोटबाट 15 मिनटमै दूरी पार गर्ने गरेका छन्। भोजपुर, धनकुटा र उदयपुरकै माथिल्लो भेगका बासिन्दाहरूलाई मधेस र पहाड़ आवत जावतमा वरदान झैं साबित भएको छ।
विश्व वातावरण दिवसका अवसरमा रूपन्देहीको बुटोल लगायत विभिन्न ठाउँमा वृक्षारोपण, र्याली, अन्तर्क्रिया लगायतका कार्यक्रम सम्पन्न गरेको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा रहेको तिलोत्तमा पार्क समिति तथा नवजीवन युवा क्लबले आफ्नो पार्कभित्र वृक्षारोपण, जनचेतनामूलक र्याली सभाको आयोजना गरेको छ। कार्यक्रमको कोट समारोहका बीच तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले तिलोत्तमा पार्कभित्र वृक्षारोपण कार्यक्रममा सरिक हुँदै वातावरण जोगाउन युवाहरूले महत्वपूर्ण भूमिका खेलेको चर्चा गरे। करिब 4 बिघा क्षेत्रमा फैलिएको तिलोत्तमा पार्कमा विभिन्न प्रजातिका बोट बिरुवा लगाइनुका साथै विभिन्न कार्यहरू भइरहेको तिलोत्तमा पार्कका अध्यक्ष दीपक पाठकले बताए। उता राष्ट्रिय मानव अधिकार आयोगले विश्व वातावरण दिवसका अवसरमा वातावरण र विकासको अधिकार विषयको अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो।
प्रदेश नम्बर 5 अन्तर्गत नवलपरासीको बर्दघाट सुस्ता पश्चिम प्रतापपुर गाउँपालिका वडा नम्बर 7 गुठी सुरजपुरा स्थित रहेको नेपाल विद्युत प्राधिकरण गण्डक जलविद्युत केन्द्र सुरजपुरलाई भारतीय पक्षले गण्डक पश्चिम नहरको सरसफाईको नाममा नहरमा पानी नछोडिएका कारण प्रत्येक दिन 7 देखि 8 लाख रूपियाँ घाटा भइरहेको छ। नेपाल भारत गण्डक सम्झौता अनुसार भारत सरकारले त्रिवेणीदेखि झुल्नीपुरसम्म 19 किलोमिटर लामो गण्डक पश्चिम नहरको खन्ने काम 2021 सालमा सम्पन्न गरी 2031 सालदेखि पावर हाउसले विद्युत उत्पादन गर्न सुरु गरेको थियो। भारतले निर्माण गरेको सो विद्युत परियोजनालाई भारत आफैले सञ्चालन गरी 2037 सालमा नेपाल सरकारलाई हस्तान्तरण गरेको नहर ठाउँ ठाउँमा बिग्रेको छ। नहरको सम्पूर्ण मर्मत कार्य भारत सरकारले गर्ने शर्त गरेको छ।
वातावरण दिवसको अवसरमा वीरगंजमा चित्रकला प्रतियोगिता सम्पन्न भएको छ। हरियो सफा र स्वस्थ वीरगंज, प्लास्टिक झोला र प्रदूषण मुक्त वीरगंज, धरती बचाऊ वातावरण जोगाऊ भन्ने नाराका साथ आयोजित कार्यक्रममा विद्यार्थीहरूले पर्यावरणका विविध पक्ष झल्कने चित्र कोरेका थिए। प्रकृति सेवा प्रतिष्ठान नेपाल र ग्रेट एकाडेमी वीरगंजको संयुक्त आयोजनामा भएको कार्यक्रममा कक्षा 5 र 6 तथा कक्षा 7 देखि 10 सम्म गरी दुई टोलीबीच प्रतिस्पर्धा गराइएको थियो। जस अनुसार समूह ए तर्फ ग्रेट एकाडेमीकै आस्था बर्णवाल प्रथम, आदर्श सेकेन्डरी स्कूलका मयंक शाह द्वितीय, जीवन ज्योति स्कूलका विष्णु चौधरी तृतीय हुन सफल भएका छन्। यस्तै साउथ जोन स्कूलका विनय बैठा, साउथ जोनकै अस्मिता सहनी र नवदीप एकाडेमीका प्रदीप गुप्ता सान्त्वना पुरस्कार जित्न सफल भएका छन्। समूह बी अन्तर्गत डीएबी केडिया स्कूलका स्वप्निल सिंह प्रथम, जीएचपी माविका असरत आलम द्वितीय, त्रिजुत माविका राजकुमार रौनियार तृतीय भएका छन्।
तिनाउको मध्य भागमा बस्ती बसेपछि जोखिम प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले विकास वातावरण मैत्री हुनुपर्ने बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगको आयोजनामा विश्व वातावरण दिवसका अवसरमा बुटौलमा भएको वातावरण र विकासको अधिकार विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै यस्तो विचार व्यक्त गरेका हुन्। मुख्यमन्त्री पोखरेलले वातावरणका बारेमा बुझ्न नसक्दा नीति नियम अप्ठ्यारो बनेको उनले धारणा राखे। मुख्यमन्त्री पोखरेलले मानसिकता अहिले पनि केन्द्रमुखी भएको बताउँदै तिनाउको मध्य भागमा बसेपछि त्यहाँ विपद आइलाग्ने बताए। त्यस्तै कार्यक्रममा बोल्दै राष्ट्रिय मानव अधिकारका सदस्य सुदीप पाठकले वातावरण जोगाउने कुरा गरेर मात्र नहुने भन्दै त्यसका लागि कार्यान्वयन पक्षमा जोड़ दिनुपर्ने बताए। उनले उद्योग र खानीजन्य पदार्थका बारेमा गम्भीर हुन जरुरी बताए।
विश्व वातावरण दिवसको अवसरमा ग्रीन सिटी सामुदायिक सेवा केन्द्र तथा ग्रीन सिटी सामुदायिक प्रहरी सेवा आदर्श नगर 10 वीरगंजले वृक्षारोपण कार्यक्रमको आयोजना गरेको छ। ग्रीन सिटी सामुदायिक सेवा केन्द्रका अध्यक्ष प्रकाश खेतानको सभापतित्वमा आयोजित वृक्षारोपण कार्यक्रममा वीरगंज महानगरपालिका 10 आदर्श नगर स्थित नेपाल राष्ट्र बैंकदेखि ठाकुर राम बहुमुखी क्याम्पसको हातासम्म विभिन्न प्रजातिको बिरुवाहरू रोपिएको थियो। प्रमुख अतिथि वीरगंज महानगरपालिकाका मेयर विजय सरावगीले बिरुवा रोपेर कार्यक्रमको उद्घाटन गरेका थिए भने सो पश्चात आयोजक संस्थाका पदाधिकारीहरूले अन्य बिरुवाहरू रोपेका थिए। बोट बिरुवाहरूको संरक्षण गरी वातावरणलाई स्वच्छ, सफा र हराभरा बनाऊ, बोट बिरुवामा पानी हाली जीवन हरियाली बनाऊ लगायतको नारा लिई गरिएको उक्त वृक्षारोपण कार्यक्रममा पर्साका प्रहरी उपरीक्षक रेवती ढकाल लगायत आयोजक संस्थाका पदाधिकारी, स्थानीयहरूको सहभागिता रहेको थियो।
विश्व वातावरण दिवसको सन्दर्भ पारेर पूर्व पश्चिम राजमार्ग सफाईमा निस्किएका उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्री अरूण नेपालले मानवको खुल्ला घरलाई नष्ट गर्ने तत्व प्लास्टिक नियन्त्रण अहिलेको महत्वपूर्ण काम भएको बताएका छन्। प्लास्टिक र अन्य प्रदूषणका कारण दुनियाँको सबैभन्दा राम्रो ग्रह पृथ्वी समाप्तिको दिशामा जाँदै गरेको भन्दै मानिसको खुल्ला घरलाई जोगाउनका लागि प्लास्टिक जन्य वस्तु नियन्त्रण अत्यन्त जरुरी रहेको बताए। उनले भने वर्षौंसम्म नकुहिने पदार्थलाई रोक्नु अहिलेको आवश्यकता भएकाले मन्त्रालयले अभियान चलाएको हो। प्लास्टिकलाई नियन्त्रण गरिएन भने हाम्रो प्राकृतिक सुन्दरतालाई जोगाउनका लागि प्लास्टिक नियन्त्रण गर्नुपर्ने बताए। हेटौँडाबाट थालिएको अभियान मकवानपुरको मनहरी गाउँपालिकाको लोथरसम्म चलेको थियो।
प्रदेश नम्बर 2 का गृहमन्त्री ज्ञानेन्द्र यादवले प्रदेश नम्बर 2 महिला हिंसामुक्त बनाउन आफूहरू लागि परेको बताएका छन्। सम्बल काठमाडौँको आयोजना तथा मधेसी पत्रकार समाजको संयोजनमा वीरगंजको माईस्थान पार्कमा आयोजित महिला हिंसा विरूद्ध सशक्त आवाज सड़क नाटक झुम्की यात्राको उद्घाटन गर्दै मन्त्री यादवले महिला हिंसा गम्भीर अपराध भएकोले यसका दोषीलाई कुनै पनि हालतमा उन्मुक्ति नदिने दावी गरे। महिला हिंसा सम्बन्धी प्रदेश सरकारले कड़ा कानून बनाई कार्यान्वयन गर्ने बताउँदै मन्त्री यादवले कुनै पनि महिलामाथि हिंसा भएमा त्यसलाई नलुकाई कानून अनुसार कारबाहीको लागि अगाडि बढ्न सम्पूर्णमा आग्रह गर्दै महिला हिंसा जस्तो जघन्य अपराधमा सबैले एकजुट भई सशक्त रूपमा आवाज उठाउनु पर्ने बताए। सड़क नाटकमा अनिल कुमार कणक, सबिन कटेल, रिमा रिमाल, पूनम ढकाल, सरस्वती अधिकारी, सगुन पोखरेल, गंगाकान्त झा र लक्ष्मी चौधरीले अभिनय गरेका थिए।
प्रदेश 3 को आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममाथि प्रदेश सभामा मंगलबारबाट छलफल शुरू भएको छ। प्रदेश प्रमुख अनुराधा कोइरालाले जेठ 18 गते प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफल मंगलबारबाट प्रारम्भ भएको हो। नीति तथा कार्यक्रमको आलोचना गर्दै विपक्षी दलहरूले सरकारले अव्यवहारिक र असम्भव कार्यक्रम ल्याएको बताएका छन्। सत्ता पक्षका प्रदेश सभा सदस्य राजेन्द्र पाण्डेले सरकारले देखेको कल्पना र सपना पूरा हुने विश्वास व्यक्त गर्दै सपना देखाएपछि पूरा गर्ने जागर सरकारमा देखिने उनको भनाइ छ।
पर्सा जिल्लाको अभिभारा खुल्ला दिशामुक्त गरौं गाउँ सहर सारा, दिगो विकासको मुख्य आधार स्वच्छ खानेपानी र सरसफाईयुक्त पानी व्यवहार भन्ने नारा सहित वीरगंजमा विभिन्न संघ संस्थाहरूले 19औं राष्ट्रिय सरसफाई सप्ताह 2075 दिवस मनाइएको छ। दिवसको अवसरमा मंगलबार नेपाल रेडक्रस सोसाइटी, जिल्ला खानेपानी सरसफाई तथा स्वच्छ समन्वय समिति पर्साले संयुक्त रूपमा वीरगंजमा जनचेतनामूलक र्याली निकालेको छ। वीरगंजको घण्टाघर स्थितबाट निकालिएको सो र्याली नगर परिक्रमा गरी पुनः घण्टाघरमा पुगी कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै वीरगंज महानगरपालिकाका मेयर विजय सरावगीले वीरगंज महानगरलाई सफा सहर बनाउनका लागि महानगरपालिकाले कुनै पनि कसर बाँकी नराख्ने बताएका थिए। पर्साका प्रमुख जिल्ला अधिकारी लोकनाथ पौडेलको सभापतित्वमा आयोजित कार्यक्रममा नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा नेपाली सेनाका पदाधिकारीको साथसाथै वीरगंजका स्थानीय युवा बुद्धिजीवीहरूको सहभागिता रहेको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्यू च्याट त्यसमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।